Sandy the game changer. जब रुखको फेद काट्दा फेदबाट अर्को रुख बनेर पलाउँछ नि, त्यही रुख हो सन्दीप। जब भोकोलाई भोजन र प्यासीलाई पानी प्राप्त हुन्छ नि, नेपाल क्रिकेटको लागि त्यही हो सन्दीप। लगभग 7 महिनापछि र विभिन्न समस्या टर्चर झेल्दै निकै कमजोर पारेर राख्दा पनि सन्दीपको खेलमा कुनै परिवर्तन छैन। अनि अन्य केही खेलाडी छन् जो सबै कुरामा ठिक छन्, सदैव टिमसँग आबद्ध भएर खेलहरू खेलिरहेका छन्, तर पनि खेलमा सुधारको सट्टा बिगार हुँदै गएको छ। म खेलाडीप्रति त्यति धेरै क्रिटिसाइज गर्दिनँ, तर बङ्गलादेश विरुद्धको खेलमा जब हाम्रा खेलाडी उत्रे 7 ओभरमा 26 रनसहित 5 विकेट झऱ्यो। यो पनि ठिक छ, तर ती 5वटै विकेट क्याचद्वारा गिरेका थिए। यसको मतलब यो हो कि खेलाडीमा ओभर कन्फिडेन्स भयो कि सानै टार्गेट हो, चेज गरिहालिन्छ भनेर। र अर्को कुरा, 5 विकेट क्याचद्वारा जानु भनेको इरेस्पोन्सिबल भएर अनावश्यक सट खेल्नु, जसकारण लगातार क्याचद्वारा आउट भए। तर बलिङतर्फ पुरा विश्वकप नेपालको उच्च प्रदर्शन रह्यो, जसकारण विश्व स्टेजमा दुनियाँ सामु सन्दीप लामिछाने T20 international अन्तर्गत धेरैको रेकर्ड ब्रेक गर्दै 100 विकेट लिई आफ्नो अब्बलता प्रदर्शन गर्दै नेपाल र नेपालीको शिर ठाडो पार्ने सराहनीय कार्य गरे। हालसम्म T20 आईमा राशिद खान सबैभन्दा छिटो 100 विकेट लिने खेलाडी छन्। उनले 53 इनिङमा 100 विकेट लिएका छन् भने सन्दीप लामिछानेले 54 इनिङमा 100 विकेट लिन सफल भएका छन्। सन्दीपले यसअघि ODI अन्तर्गतका खेलमा राशिद खानलाई नै पछि पार्दै फास्टेस्ट 100 विकेट लिने पहिलो खेलाडी बनेका थिए। Congratulation Sandy.